सबैलाई जय मसीह। म यहाँहरूको माझमा फेरि पनि म वचनबाट केही खुलासाहरू गर्न गइरहेको छु। वचनको खण्डबाट म तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु, केही कुराहरू म तपाईँहरूको माझमा तपाईँहरूलाई सिकाउन चाहन्छु। यहाँ हामी पहिलो कोरिन्थी 13:1 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 13:1, पहिलो कोरिन्थी 13:1 पदमा यसरी यहाँ लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। आमेन। यो वचन, यो खण्डबाट हामी के पाउँदछौँ भने विशेष गरी म के कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। आज विश्वासीहरू माझमा, आज सेवकहरू माझमा, आज धेरै यस्तो सेवकहरू मैले देखेको छु जसले चाहिँ वचन नबुझेको कारणले गर्दाखेरि आज परमेश्वरको वचनलाई चाहिँ उल्टापुल्टा गरेको छ। त्यस कारणले वचनमै लेखिएको छ कि जसले परमेश्वरको वचनमा केही एक बिन्दु अङ्क वा थप्छ भने अथवा घटाएर केही कुराहरू प्रचार गर्छ भने त्यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उसको जीवनमा जति पनि के भन्छ समस्याहरू छ त्यो समस्या उसको जीवनमा आउँछ भनेर वचनमा लेखेको छ। र त्यही सन्दर्भमा यो वचन चाहिँ पावलले पहिलो कोरिन्थीको मण्डलीलाई यो लेखिरहेको छ र यो वचन चाहिँ आज हाम्रो बिचमा पनि लागू हुन्छ। र धेरैले यो वचन नबुझेको कारणले गर्दाखेरि आज उनीहरूले के भन्छ भन्दाखेरि यो वचनलाई लिएर के भन्दछ भन्दाखेरि स्वर्गमा पनि एउटा भाषा छ, स्वर्गमा पनि एउटा भाषा छ, जुन कुरा चाहिँ पावल प्रेरितले यो कुराहरू जिकिर गर्दछ, यो कुराहरू भनेको छ। स्वर्गमा भाषा भएको कारणले गर्दाखेरि आज मान्छेहरू अन्य भाषा भनेर अहिले मान्छेहरू जो जोसुवा क्याम्प, जोसुवा विटनेस भनेर जुन छ नि, हो तिनीहरूले प्रायः जसो यो कुराहरू अन्य भाषालाई लिएर अहिले हुरा बाबा सारा के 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 भन्छ नि, हो अहिले मान्छेहरूले सेवकहरूले प्रायः जसो चङ्गाइको सेवकहरूले यो के भन्छ जुन सेवकाई गर्छ नि, उहाँहरूले प्रायः जसो यस्तै यस्तै कुराहरू मिठो मान्छेहरूलाई मन पर्ने कुराहरू, के कुराहरू चाहिँ मान्छेलाई मनपर्छ, के कुरा चाहिँ मान्छेले जानेको छैन बुझेको, त्यही कुराहरूलाई टिपेर, वचनको कुराहरूलाई टिपेर चाहिँ आज उनीहरूले आफ्नो सेवकाई अगाडि बढाइरहेको छ। तर परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के छ, परमेश्वरको वचनले के भन्दछ र त्यो अनुसार को सेवकाई हाम्रो छ कि छैन भनेर आज मूल्याङ्कन नगरेका कारणले गर्दाखेरि आज मान्छेहरूले यो वचनलाई चाहिँ उल्टापुल्टाइ पारिरहेका छन्। कसरी पारिरहेका छन् भन्दाखेरि उनीहरूले भन्दछन् कि स्वर्गमा एउटा भाषा छ, यो वचनलाई लिएर स्वर्गमा एउटा भाषा छ, त्यस कारणले गर्दाखेरि यहाँसम्म भनेको, यहाँसम्म मैले सुनेको छु कि तपाईँकोमा पवित्र आत्मा छ भने तपाईँ प्रुभ गर्नका लागि चाहिँ तपाईँले यो हुरा बाबा सालाला के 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 भन्नुपर्छ, त्यो तपाईँले बोल्नुपर्छ, अनि मात्रै तपाईँकोमा प्रुभ हुन्छ कि तपाईँमा पवित्र आत्मा छ। ननसेन्स, बकवास, नन बिब्लिकल, बाइबलमा एउटा कहीँ पनि छैन। बाइबलमा कहाँ लेखिएको छ कि तपाईँ यो भाषामा बोल्नुभयो भने तपाईँकोमा चाहिँ पवित्र आत्मा छ भनेर कहाँ लेखिएको छ? यति ननसेन्स र यति मूर्खताको के भन्छ स्टेटमेन्ट लिएर मान्छेहरू आज सेवकाई गरिरहेका छन्। आज वचन नबुझेको कारणले गर्दाखेरि आज अन्धले अन्धलाई डराउन सक्दैन भनेको छ नि, येशू ख्रीष्टले भन्नुभएको छ, अन्धले अन्धलाई डराउन सक्दैन। जस्तो सेवक त्यस्तै अगुवा, र जस्तो अगुवा त्यस्तै चेलाहरू पनि, र त्यो जसले त्यस्तो मान्छेलाई पचाउँछ त्यसले पनि त्यस्तै कुराहरू सिक्छ। यो वचन अनुसार चाहिँ म तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि यो वचन, यो जति पनि उत्पत्तिदेखि प्रकाशसम्म वचन छ, त्यो वचनमा चाहिँ धेरै कुराहरू छ व्यङ्ग्यात्मक रूपमा लेखिएको छ, धेरै कुराहरू चाहिँ एउटा के भन्छ उदाहरणको रूपमा प्रस्तुत गरेको छ। तर वचनले चाहिँ कुन सिचुएसनमा लेखिएको छ, कस्तो मान्छेलाई लेखिएको छ र के हुँदाखेरि चाहिँ यो वचन चाहिँ लेखिएको छ भनेर हामी मूल्याङ्कन गर्दैनौँ, हामी प्रार्थनाद्वारा हामी अगुवाई खोज्दैनौँ र त्यो वचनहरू हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनलाई चाहिँ उल्टापुल्टाइ गरेर मान्छे सेवकहरूले चाहिँ आज पास्टर अगुवाजनहरूले चाहिँ आज यो कुराहरू लिएर हिँडिरहेका छन् र मण्डलीले आफ्नो मण्डलीलाई सिकाइरहेका छन्। यो चाहिँ जुन कुरा चाहिँ गलत छ, यो वचनमा चाहिँ के कुरा सही छ त हामी हेरौँ त, के कुरा चाहिँ सही छ, के कुरा चाहिँ गलत छ। मैले अघि नै के भन्छ गलत कुराहरू त मैले भने, यो वचनलाई लिएर चाहिँ आज अगुवाजनहरूले चाहिँ स्वर्गमा पनि एउटा भाषा छ, तपाईँकोमा चाहिँ पवित्र आत्मा छ भनेर प्रुभ गर्नको लागि चाहिँ तपाईँले यो भाषामा बोल्नुपर्छ है भनेर आज सिकाइरहेका छन्। तर त्यो चाहिँ नन बिब्लिकल हो, बाइबलमा एउटा पनि छैन, त्यस्तो कुराहरूमा विश्वास नगर्नुहोस्। सत्य कुरा के हो भन्दाखेरि सत्य कुरा यही हो, कोरिन्थीको मण्डलीमा यो कुराहरू चलिरहेको थियो। के भन्छ भाषाको, म एउटा छोटो कुरा भनिहाल्छु। जति पनि पावलले लेखेका छ नि त्यो कुरामा सबैभन्दा गडबड भएको मण्डली चाहिँ एउटा कोरिन्थीको मण्डलीमा भाषाको लिएर गडबड, म ठुलो, म त सानो, म पावलको, म ढिस्काको, इस्काको, बिस्काको, यसको फल्नाको तल माथि उसलाई धेरै समस्याहरू मण्डलीमा यो कोरिन्थीको मण्डलीमा भएको कारणले गर्दाखेरि आज यो कुरा भन्दछ। यहाँ के भन्दछ भन्दा मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोलेँ। यो एउटा उदाहरण हो, यो एउटा व्यङ्ग्यात्मक कुरा यहाँनिर लेखिएको छ। जस्तै भन्छ नि कालो अक्षर भैँसी बराबर, त कालो अक्षर त भैँसी बराबर त त्यो जुन भैँसी पनि त कालो हुन्छ, भैँसी कालो भएपछि त भनेको कुरा यो हो, यो भन्न खोजेको चाहिँ।
जस्तो कालो हामी लेख्छौँ, कालो अक्षर छ, त्यो चाहिँ भैँसी बराबर हो, मतलब भैँसी चाहिँ कालो छ, त्यो भन्न खोजेको। त्यो उदाहरण दिएर चाहिँ पावलले लेख्दैछ कि स्वर्गदूतहरूको भाषामा, यदि म स्वर्गदूतको भाषामा बोलौँ, मतलब उनीहरूले चाहिँ यो कुराहरू पक्रिरहेका छन् कि स्वर्गदूतको भाषामा ओ भनेपछि स्वर्गदूतकोहरू पनि भाषा रहेछ, भनेपछि स्वर्गमा पनि भाषा रहेछ, परमेश्वरले युज गर्ने भाषा पनि अलगै रहेछ भनेर ती कुराहरू मण्डलीमा सिकाउँछन् र त्यो कुराहरू प्रचार गर्छन्, जुन चाहिँ गलत कुरा। यो चाहिँ डाँट्दैछ, यहाँ चाहिँ प्रेमको विषयलाई लिएर चाहिँ भन्दैछ। अथवा मैले उदाहरण भन्यो भने तपाईँ चाहिँ के भन्छ, जुन टाइममा आउनुहुन्छ त्यो टाइममा आउनु जानुहुन्न। जस्तै तपाईँ कुनै ठाउँ रेगुलर अफिस जानुहुन्छ 10 बजे, यदि 10 बजे अफिस जानुहुन्न भने त हामी कस्तो भन्छ, यो मान्छे चाहिँ कस्तो ढिट रहेछ अथवा यो मान्छे चाहिँ कस्तो आलस्य रहेछ, यो टाइममा नआउने रहेछ भनेको हामी जुन उदाहरण दिन्छौँ नि, त्यही उदाहरण रूपले आज कोरिन्थीको मण्डलीलाई पावलले लेख्दैछ कि म चाहिँ स्वर्गदूतको भाषामा गरौँ, चाहे म यो गरौँ, चाहे म त्यो गरौँ, चाहे के भन्छ म ठुल्ठुलो सेवकाई गरौँ, चमत्कारको कुरा गरौँ, आशिषको कुराहरू गरौँ, मुर्दाहरू बिउतौँ, तर ममा चाहिँ प्रेम छैन भने त्यो भन्न खोजेको। मैले यो गर्छु, म त्यो गर्छु, म यो मेरो यति मेरो अन्डरमा चल्ने यति विश्वासीहरू छ, म मण्डली यति खडा गरेँ, तर मसँग प्रेम छैन भने त्यो खण्डमा चाहिँ यो पावल प्रेरित लेख्दैछ, यदि म स्वर्गदूतको भाषामै बोलौँ न, चाहे म परमेश्वर मान्नु एउटा, चाहे म परमेश्वर हुँ, चाहे म के भन्छ एउटा स्वर्गदूत हुँ अथवा म चाहिँ ठुलो दास हुँ, एउटा त्यो डाँटेको कुराहरू, एउटा के भन्छ सल्लाह सुझाव दिएको कुराहरू चाहिँ पावल प्रेरितले भन्दछ कि चाहे म स्वर्गदूतको भाषामै चाहे किन नबोलौँ, चाहे फलाना किन नगरौँ, यो गरौँ, चाहे ममा चाहिँ प्रेम छैन भने म चाहिँ हल्ला मचाउने र झ्याँ झ्याँ गर्ने झम्टा मात्रै हुन्छु भनेर यो वचन अनुसार चाहिँ पावल प्रेरितले भनिरहेको छ। तर यो वचन नबुझेको कारणले गर्दाखेरि आज धेरै ठुल्ठुला त्यस्तो रेभरेन्ड अपोस्तोल र मिनिस्ट्रीमा लाग्ने मानिसहरू आज धेरै यो वचनलाई उल्टाइपुल्टा गरेर आज मण्डलीलाई सिकाइरहेको अवस्थाहरू मैले देखिरहेको छु, मैले देखेको पनि छु। त्यस्तो अवस्थाहरू छ आज। धेरै डिग्री हासिल गर्नेहरू पनि, धेरै पढे लेखाकाहरू पनि, धेरै म ठुलो अगमवक्ता हो, म चाहिँ परमेश्वरको ठुलो दास हुँ भन्नेहरूले समेत यो कुराहरू मैले पाएको छु। यो वचनलाई लिएर आज गडबड भइरहेको छ र स्वर्गमा पनि एउटा भाषा छ भनेर आफ्नो मण्डलीको विश्वासीहरूलाई सिकाइरहेको छ, जुन कुरा चाहिँ एकदम नन बिब्लिकल हो, जुन कुरा चाहिँ एकदम गलत हो, त्यस्तो कुरा होइन। पावलले चाहिँ सम्झाइरहेको छ कि तिमीहरू चाहिँ जतिसुकै भाषामा बोले तापनि तिमीहरूमा प्रेम छैन भने, तिमीहरूमा दया माया एउटा एकता छैन भने चाहिँ केही काम छैन है भनेर चाहिँ उसले त्यसरी उदाहरण दिएको छ। र त्यही कुरा गर्दाखेरि आज स्वर्गदूतको भाषामा मैले बोलौँ, चाहे म डिस्काको भाषामा बोलौँ, चाहे डिस्का धेरैजनाको भाषा बोलौँ, तर ममा प्रेम छैन भने के अर्थ त्यो भाषाहरूको खुलासा के अर्थ? म चाहिँ ठुलो अगमवक्ता नै किन नहौँ, म चङ्गाइ गर्ने किन नहौँ, तर ममा प्रेम छैन भने के अर्थ त? अर्थै छैन त्यो भाषा बोलेको। त्यही कारणले त्यो यहाँ यो कुरा चाहिँ एक पदमा यो वचन चाहिँ स्टेटमेन्ट दिएर चाहिँ गलत छ यो चाहिँ, किनकि यो वचन चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा बोलेको कुरा छ। यसलाई चाहिँ स्वर्गदूतको भाषा र स्वर्गमा चाहिँ एउटा भाषा छ है भनेर सिकाउने होइन। तर मैले अघि नै भने नि, यो पुरा बाइबलमा यस्तो यस्तो कुराहरू लेखेको छ जुन चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरेको छ। कुन कुरा उदाहरणको रूपमा प्रस्तुत गरेको छ, कुन कुरा चाहिँ स्टेटमेन्टको रूपमा प्रयोग गरेको छ, कुन कुरा चाहिँ के कसो कुन सिचुएसनमा लेखेको छ, कसलाई सिचुएसन कसलाई लेखेको छ, किन लेखेको छ, त्यो कुराहरूको सोच विचार गरेर तपाईँले आफ्नो मण्डलीलाई सिकाउनु पर्ने हुन्छ। सोच विचार गरेर बोल्नुहोस्, सोच विचार गरेर आफ्नो सेवकाईलाई अगाडि बढाउनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, अनि मात्र तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, नत्र तपाईँको जीवनमा चाहिँ दुष्ट शैतानले आफ्नो सेवकाई सुरु गर्छ। हस् त यो वचनबाट म यहाँहरूलाई यही खुलासा गर्न चाहन्छु कि तपाईँले वचनलाई बुझ्नुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरको सेवकाईमा अगाडि बढ्नुहोस्। हस् त सबैलाई जय मसीह।